So how many helping verbs are there in English? How many helping verbs are there in English? There are 27.
There are, oh, 27.
27 helping verbs in English. है, त्यसमध्ये हामीले is, am, are, was, were, फर्स्टमा be, being, been. There are 8. Is, am, are, was, were, be, being, been, 8 be verbs. त्यसपछि after that do, does, did are also helping verbs or auxiliary verbs. है, अब हामीले subject plus helping verb plus helping verb plus main verb plus object or other words, जुन यो 1 2 3 4 मोडल भन्ने गर्छौँ, यसमा हामीले के को प्रयोग गर्न सक्छौँ? Do, does, did को प्रयोग गर्न सक्छौँ। 1 2 3 4 मोडलको सेन्टेन्समा हेल्पिङ भर्बको रूपमा do, does, did आउने गर्दछ। तर जब मेन भर्ब युज हुन्छ यिनीहरूको पछाडि, यिनीहरूको विशेषता के हुन्छ? नट लागेपछि मात्रै मेन भर्ब हुने गर्दछ। जब यिनीहरू हेल्पिङ भर्ब हुनको लागि, to be helping verbs, there must be what? Not plus V1। यिनीहरूको पछाडि not plus V1 हुनु पर्यो अथवा यिनीहरूलाई do, does, डिडलाई अगाडि लिएर इन्ट्रोगेटिभ बनाइनु पर्यो। फर इक्जाम्पल, अब हामीले डुको प्रयोग कुनमा गर्छौँ? When there is verb 1. Okay, verb 1. त्यस कारणले हामीले फर्स्ट अफ अल हामीले भर्ब भनेको के हो यो कुरामा क्लियर हुनु पर्यो। जुन मेन भर्ब भन्छौँ नि, यो मेन भर्ब जसलाई हामीले अर्डिनरी भर्ब्स भन्छौँ, मेन भर्बको रूपहरू कतिवटा छ? कतिवटा छ? V1 हो, V2 कति छ ल please? V3, next
V3, V4, V5.
V5. Okay, यो पाँचवटा रूपहरू हुन्छ। र यसमध्ये यदि V1 छ भने यसको नेगेटिभ इन्ट्रोगेटिभ बनाउँदा do, verb 2 छ भने did र भर्ब 5 छ भने we should use does, है त। Verb 1 do, do not plus verb 1, verb 2 did not plus verb 1, verb 5 को नेगेटिभ बनाउँदा के गरिन्छ? के गरिन्छ? Does not plus verb 1 गरिन्छ। अब सबभन्दा पहिले हामीले केही भर्बहरू, फर इक्जाम्पल जस्तो कुनै एउटा भर्ब 1, जस्तो प्ले भन्ने भर्ब छ नि, ओके, प्ले मिन्स खेल्नु, अन्त्यमा नु आउने वर्ड सामान्यतया भर्ब हुने गर्दछ। प्ले मिन्स खेल्नु है, कुनै काम हुनु भन्दा भर्ब 1 है। यसलाई हामीले के भन्न सक्छौँ? हुनु। भर्ब 2 भनेको भयो, भर्ब 3 मिन्स भएको, भर्ब 4 मिन्स भइरहेको, भर्ब 5 मिन्स हुन्छ है, हुन्छ। अब यसमध्ये भर्ब 1 र भर्ब 5 लाई के भनिन्छ? के भनिन्छ भन्नुहोस् ल। भर्ब 1 भर्ब 5 लाई के भनिन्छ? प्रेजेन्ट हो। यसको रूपहरू verb 1 verb 5 present, verb 2 लाई के भनिन्छ? पास्ट।
पास्ट।
भर्ब 2 को एनदर नेम, अर्को नेम पास्ट। अनि भर्ब 3 लाई के भनिन्छ होला? भर्ब 3 भने के? पर्फेक्ट है। भर्ब 3 लाई पर्फेक्ट भन्छौँ भने हामीले भर्ब 4 लाई के भनिन्छ होला?
Continuous.
Continuous, good. Verb 4 is continuous, C O N T I N U O U S, continuous form है। यसरी भर्ब 1 भर्ब 5 लाई present, verb 2 past, verb 3 perfect र भर्ब 4 कन्टिन्युअस फर्म पनि भन्ने गरिन्छ। क्रियाको रूपहरू यस्तो हुन्छ। र यसरी भर्ब 1 ले कुनै काम हुनु, कुनै पनि वर्डको अन्त्यमा यदि नु लागेको वर्ड छ भने त्यसलाई हामी भर्ब 1 भन्ने गर्छौँ। अन्त्यमा नु लागेको वर्ड, जस्तो त्यस्ता शब्दहरू के के छ अन्त्यमा नु आउने नेपाली शब्दहरू? Can you imagine? ल, खानु, जानु, बस्नु, हिँड्नु, दौड्नु है, दौड्नु, रुनु, हाँस्नु, अन्त्यमा नु आउने शब्दहरू जति छ नि यिनीहरूलाई हामीले भर्ब भन्छौँ है।
खानु,
अन्त्यमा नु आउने शब्दहरू जति छ यो हुनु अन्तर्गत पर्छ। जस्तो हामीले हुनु भन्नाले हामीले जस्तो कुनै काम हुनु, खानु, जस्तो इएटी it, खानु भन्यो भने यो इट भनेको खानु।
अब भयोमा जाँदा के हुन्छ? यो भयोमा जाँदा खायो भयो नि त। इट भनेको खानु भयो। ल, सपोज it भनेको के भयो? खानु भयो। अब कुनै काम भयोमा जाँदा एटी एट हुन्छ। ल, एट भनेको के भयो? भयोमा जाँदा भयो, एटी एट मिन्स खायो। भर्ब थ्री भनेको के हुन्छ? भर्ब थ्री मिन्स भएको, कुनै काम भएको भन्दा भर्ब थ्री के हुन्छ होला? EATEN eaten. Eaten means खाएको। इएटी इट खानु, एटी एट खायो, इटन खाएको। अब भइरहेको भन्दा कन्टिन्युस फर्ममा जाँदा के हुन्छ? इटिङ। इटिङ मिन्स खाइरहेको भन्ने हुन्छ। अर्को खान्छ, इट्स भनेको खान्छ। यसरी क्रियाको पाँचवटा रूपहरू हुने गर्छ। नेक्स्ट, जस्तो अब हामीले पिउनुलाई के भन्छ इङ्ग्लिसमा? पिउनु, प्लिज, पिउनुलाई के भनिन्छ?
ड्रिङ्क।
ड्रिङ्क भन्छौँ नि हामी। पिउनुलाई हामी ड्रिङ्क, डिआरआइएनके।
ड्रिङ्क।
ड्रिङ्क।
ड्रङ्क।
के हुन्छ होला यसको ड्रिङ्कको? डिआरआइएनके ड्रिङ्क मिन्स
पिउनु।
पिउनु। जस्तो म चिया पिउँछु, I drink T है, I drink T. अब पियो, कुनै काम भयो भन्दा के भन्ने, के हुन्छ होला? प्लिज ल लेख्नुहोस् ल हजुरहरूले। DRANK drank, DRANK drank, drank means पियो, ड्राङ्क। अब पिएको भन्दा के हुन्छ होला थर्ड फर्ममा, पर्फेक्ट फर्म? भर्ब थ्रीलाई पर्फेक्ट पनि भनिन्छ है। भर्ब वान, भर्ब फाइभलाई present, Verb two past form, verb three perfect form, verb फोरलाई continuous form भनिन्छ।
Drunk.
ल please write down and say, लेख्नुहोस् र भन्नुहोस् ल प्लिज। अलिअलि यो प्र्याक्टिस गर्नै पर्छ, अनि त्यसपछि हामीले डज डिडको प्रयोग, ह्याज ह्याभ ह्याडको प्रयोग आउँछ यसमा। के हुन्छ थर्ड फर्म प्लिज? डिआरयुएनके Drunk होइन र?
Drunk.
ड्रङ्क पिएको, ह्याज have had पछि यसको प्रयोग गर्ने। पिएको छ, पिएको थियो, पिएको हुनेछ भन्दा I have drunk मैले पिएको छु, I had drunk मैले पिएको थिएँ, I will have drunk मैले पिएको हुनेछु। ल प्लिज पविन हजुरले अनम्युट गर्नुहोस्। पविन।
Yes, sir.
ल हजुरले भन्नुभयो हुन्छ। ल ड्रिङ्कको पाँचवटा रूप के के हो? Drink, drank, drunk.
Drank, drunk, drinking.
अब यो भर्ब वानमा आइएनजी लगाउने हो होइन है?
Drink.
डिआरआइएनके आइएनजी, ड्रिङ्किङ भनेको पिइरहेको अथवा पिउँदै, पिइरहेको, कुनै काम भइरहेको भनेको छ नि यहाँ, होइन र?
हजुर। ड्रिङ्क।
अब हुन्छ, ल ड्रिङ्कलाई हुन्छमा लैजाँदा के हुन्छ?
हजुर।
डिआरआइएनकेएस ड्रिङ्क्स मिन्स पिउँछ। ल केही भर्बहरू लेखौँ है त। ल अर्को भर्ब, ल नेक्स्ट अर्कोमा जाउँ न। ल ड्रिङ्क माने पिउनु हो।
राइट।
ल डब्लुआरआइटी राइट नै लेखौँ। ल WRIT write means, write means लेख्नु।
लेख्नु।
ल 1 2 3 गरेर गरौँ न। ल 1 नम्बरमा it, 2 नम्बरमा ड्रिङ्क, 3 नम्बरमा राइट। ल के हुन्छ यसको सेकेन्ड फर्म? यो पनि त क्रिया हो।
Write, wrote.
Wrote.
जस्तो म एउटा चिठी लेख्छु भन्दा के भन्ने? I write Letter.
I write a letter.
Verb टूमा जाँदा के हुन्छ होला?
Wrote.
WROT wrote. Wrote means लेख्यो, लेख्यो।
लेख्यो।
ल थर्ड फर्ममा के होला?
Written.
Good. WRITTEN written means लेखेको। जस्तो यसमा रिटनको प्रयोग कस्तोमा गर्ने? ल राइट र रोट त एक्लै प्रयोग हुन सक्छ। I write म लेख्छु, I wrote मैले लेखेँ, तर I return हुन्छ होला कि हुँदैन होला?
हुँदैन।
हुँदैन।
ह्याज have sign.
कि त ह्याज have चाहियो। I have written, he has written, लेखेको छु भन्दा है।
Auxiliary verb.
लेखेको थिएँ भन्दा के चाहियो? I had written. लेखेको हुनेछु भन्दा I will have written.
हो, यो तिनवटा कुरा हामीले सम्झिनु पर्यो। लेखेको छ भन्दा प्रेजेन्ट भयो, प्रेजेन्ट पर्फेक्ट, किनभने भर्ब थ्रीले त पर्फेक्ट भन्छ नि त। भर्ब थ्री भनेको पर्फेक्ट, लेखेको छ। जस्तो मैले लेखेको छु, I have written, उसले लेखेको छ, he has written. Present perfect भयो। लेखेको छु, लेखेको छौ, लेखेको छौँ, यसो भन्यो भने कुनै काम भएको छ भन्दा प्रेजेन्ट हुन्छ। थियो भन्यो भने पास्ट हुन्छ, त्यसलाई हामी पास्ट पर्फेक्ट, ह्याड रिटन भन्नु पर्यो। लेखेको हुनेछ भन्दा will have written, I will have written. ल, अब लेखिरहेकोलाई के भन्छ?
Writing.
Good, WRITING, writing, लेखिरहेको है। ल, हामीले एकदम सम्झिनै पर्ने शब्दहरू। लेख्छलाई के भन्ने? WRITS, rights भनेको लेख्छ भयो है। अर्को छ नि, छान्नुलाई के भन्छ? चुज भन्छ नि। ल, लेख्नुभयो हजुरहरूले यो? ल, फोन नम्बरमा लेख्नुहोस्। ल, अलिअलि भर्ब लेखौँ, क्रिया नपढिकन हामीले सेन्टेन्स बनाउन अलि असम्भव नै हुन्छ। केही क्रियाहरू हामीले थाहा पाउनै पर्ने क्रियाहरू छन्, हामीले थाहा पाउनै पर्छ। छान्नुलाई के भन्छ ल प्लिज?
चुज।
चुज, गुड है। छान्नु, CHOOSE लेख्नुहोस्। ल, चुज भनेको
छान्नु।
छान्नु। सबैले लेख्नुहोस् है, हजुरहरूले लेख्नुहोस्, केही फरक पर्दैन। यो एकदमै भर्बहरू हामीले पढ्नै पर्ने, सिक्नै पर्ने वर्डहरू छ, जाने पनि लेख्दा फरक पर्दैन। ल युक्ता म्याम, के हुन्छ चुजको भर्ब टु? चुज माने छान्नु। I choose a bag, म एउटा झोला छान्छु भन्ने। झोला छानिसकेपछि के भन्ने? जस्तो मैले हिजो एउटा झोला छाने भन्नु पर्ला इङ्ग्लिसमा, कसरी भन्ने? अब वर्ड त चाहियो हामीलाई, भर्ब त चाहियो है। I choose a bag, I choose some apples, म केही स्याउहरू छान्छु भन्नु पर्यो। अब मैले हिजो छाने एउटा झोला भन्नु पर्यो भने त फेरि चुजले त काम गरेन। ल युक्ता म्याम, के भन्ने? ल, कसलाई थाहा छ हजुरहरूमध्ये? Please any one of you, चुजको verb to के हुन्छ?
CHOSE, choose.
Good, हो, यही हो, यहाँनिर देखिन्छ हामीले इङ्ग्लिस कतिको आउँछ भन्ने कुरा। चोज, चोज भनेको छान्यो।
छान्यो।
मैले छाने, I chose भनिदिने है। हो, अब यहाँनिर लगाउने हो कि डु यी यहाँ म छान्दिनँ भन्दा I don't choose भनेको यहाँ यो गोलो लगाएको छ नि भर्ब वानमा है। मैले छानिनँ भन्दा I didn't choose भन्ने हो। भर्ब वानको नेगेटिभ बनाउँदा जहिले पनि don't plus verb one गर्नुपर्छ, don't plus verb one है। मैले छानिनँ भन्दाखेरि I choose, म छान्छु, I don't choose, म छान्दिनँ। भर्ब टूको नेगेटिभ बनाउँदा के गर्ने? मैले छान्यो भन्दा I chose हुन्छ भने मैले छानिनँ भन्दाखेरि के गर्ने? Didn't plus
I did not choose. हो, यही हो हामीले सम्झिने यहाँनिर। मैले छाने, I chose, मैले छानिनँ भन्दा डिडन्ट गरेर फेरि यहाँ चुजमा आउनुपर्छ। डिडन्ट प्लस भर्ब वान भनेको छ नि त। हो, I didn't choose भन्ने। इन्ट्रोगेटिभमा जाँदा do I choose, did I चुजमा जानुपर्छ। अहिले नेगेटिभ मात्रै बनाउन सिकौँ है। जस्तो म छान्छु, I choose, मैले छान्दिनँ, I don't choose, मैले छाने, I chose, मैले छानिनँ, I didn't choose. यही हो do did does. A do does डिडको प्रयोग भनेको छ नि। यी भर्ब फाइभ छ भने के गर्ने ल भन्नुहोस् ल? डजन्ट प्लस भर्ब वान गरेर नेगेटिभ बनाउने।
हो, डजन्ट प्लस भर्ब वान, यहाँनिर हेर्नुहोस्, डजन्ट प्लस भर्ब वान गर्नुपर्छ है त। डजन्ट प्लस भर्ब वान है, सकिन्छ होला। ल, यसको थर्ड फर्म के हुन्छ? चोजन हुन्छ है। Chosen, has have had.
Yes, chosen.
हो, अब यो बिचको त अहिले हामीले पढेको छैनौँ खास, do did र डज जस्तो, तैपनि यो बिचको पनि थाहा पाउनु पर्यो। चोजन भनेको छानेको, मैले छानेको भन्दा I have chosen, छानिरहेको भन्दा CHOOSING choosing, छानिरहेको कुनै काम भइरहेको भन्दा यो हुन्छ। छान्छ भन्दा CHOOSES भनेको छान्छ। He she it र सिङ्गुलर सब्जेक्टसँग भर्ब फाइभ प्रयोग गर्नुपर्छ। He chooses, CHOOSES chooses है, she chooses, it chooses, यस्तो हुन्छ।
अब छानिसकेपछि त किन्नु पर्ने होला है। ल, नम्बर 4मा हामीले के गर्यौँ? नम्बर 4मा चुजको बनायौँ हो।
Yes, sir.
अब छानेपछि के गर्ने? किन्ने होला नि।
Buy. Yes.
By. जस्तो हामी बजारमा जान्छौँ होइन, बजारमा गएपछि किन्नुभन्दा अगाडि के भन्छौँ हामीले?
I choose.
I buy a bag भन्छौँ।
Yes, I buy.
I buy a bag.
Bag.
झोला किन्छु भनेर।
किन्छु।
ल, आइफोनले रिनेम गर्नु होला। ललिता अधिकारी, हजुरले अनम्युट गर्नु होला। ललिता अधिकारी। ल, BUY buy number 5। BUY buy भनेको किन्नु। म एउटा झोला किन्छु। ल भन्नुहोस् ल, I buy a bag.
I buy a bag.
ल, किनिसकेपछि जस्तो मैले हिजो किने भन्नु पर्ला, कसरी भन्ने? ल भन्नुहोस् ल। ललिता अधिकारी, आउँछ हजुरलाई? बाईको भर्ब टु के हो? I buy, म किन्छु। मैले किने भन्दा के भन्ने? के भन्ने ल भन्नुहोस् त? I buy, म किन्छु, मैले किने भन्दा के भन्ने? लेखिराख्नु भएको छ?
हजुर।
ल, BOUGHT भन्ने है, बोट भन्ने, बोट के भन्ने? ल पढ्नुहोस् त, BOU spelling सहित पढ्नुहोस् ल। BOUGHT के हुन्छ? बोट, बोट भन्नुहोस्। बोट माने किन्यो लेख्नुहोस् ल। किन्यो, किन्यो, किने, किने, यस्तो हुन्छ बोट। अरू के हुन्छ ल भन्नुहोस् ल। BOUGHT bought means किनेको।
किनेको।
अरू लेख्नुहोस् ल। BUYING buying means
किनिरहेको।
किनिरहेको लेख्नुहोस् है, लेख्नुहोस् हजुरहरू लेख्नुहोस्। BUYS buys भनेको किन्छ। किनेपछि झोलामा राख्नु पर्ने होला, राख्नुलाई के भन्छ ल भन्नुहोस् ल? किनेर त्यही पसलमा छोड्ने त होइन होला। किप माने राख्नु। ल यसको बनाउनुहोस् ल। I keep, म राख्छु। मैले राखेँ भन्दा के भन्ने? केइपिटी केप्ट भन्नुपर्छ।
Kept.
Kept, केइपिटी केप्ट पनि लेख्नुहोस् है। ल पाँचवटा रेखा तान्नुहोस्, लेख्नुहोस्। केप्ट माने राख्यो, राखेको भन्दा के भन्ने? केइपिटी केप्ट, राखेको। ल अर्को लेख्नुहोस्, KEPING keeping means
राखिरहेको।
राखिरहेको। ल लेख्नुहोस् यो पनि। केइपिएस किप्स भनेको राख्छ। राख्दैन भन्दा के भन्ने? ओ डजन्ट किप होइन, डजन्ट किप भन्ने। केइपी किप मिन्स राख्नु, लेख्नुभयो?
हजुर।
केइपिटी केप्ट मिन्स राख्यो, केइपिटी केप्ट राखेको, केइपिआइएनजी किपिङ राखिरहेको, किप्स भनेको राख्छ। अब यो भर्ब वानको नेगेटिभ के हुँदो रहेछ? Don't plus verb one. Verb टूको negative didn't plus verb one. Verb फाइभको नेगेटिभ के हुँदो रहेछ? Doesn't plus verb one. ल ललिता म्याम, 4 नम्बर पढ्नुहोस् त। हामीले 4 नम्बरमा के लेख्यौँ? स्पेलिङ सहित पढ्नुहोस् ल।
CHOOSE choose छान्नु।
गुड। अरू?
CHOSE choose choose.
Chose, chose भन्नुहोस्, चोज।
चोज छान्यो।
अरू?
CHOSEN choosing छानेको। CHOOSING choosing छानिरहेको।
अरू?
CHOOSES chooses छान्छ।
5 number.
B BUY।
By.
By किन्नु।
किन्नु हो, जस्तो I buy a book. ल ठिक छ, अरू?
BOUGHT बो
बाउट, BOUGHT bought किन्यो।
बोट किन्यो। BOUGHT।
Bought किनेको।
बोट किनेको।
अरू?
BUGING Boeing.
Buying भन्नुहोस् है, BUYING buying किनिरहेको।
बाइङ किनिरहेको। BUYS Boeing.
Buys, buys भन्नुहोस्।
बाइज।
बाइज किन्छ।
किन्छ।
किनेपछि राख्नु पर्यो। ल KEP keep.
KEP keep राख्नु। KEPT keep राख्यो।
kept है, KEPT kept भन्नुहोस्।
केप्ट राख्यो। KEPT kept राखिरहेको। KEPING
राखेको, राखेको।
किपिङ राखेको।
यो चाहिँ यो राखिरहेको।
राखेको। KEEPING keeping राखिरहेको। KEEPS keeping राख्छ।
राख्छ।
किपिङ राख्छ।
यसलाई लेख्नुभयो हजुरले?
हजुर सर।
लेख्नुहोस् है, यसलाई लेख्नुहोस्। Subject plus helping verb plus main verb plus object अन्तर्गत यहाँ हेल्पिङ भर्बमा do does did लगाएर अनि not plus verb one गरिन्छ है। अब त्यो यो do does did कुनमा लाग्दो रहेछ? कुन कुनमा? भर्ब वानमा डु लाग्दो रहेछ हो।
हजुर।
भर्ब वानमा don't plus verb one. जस्तो I choose, म छान्छु, म छान्दिनँ भन्दा के भन्ने? I don't choose भन्ने।
I don't
Don't plus verb one गराउनु पर्यो नि त। म किन्छु भन्दा के भन्ने? I buy भन्ने। सुन्नु, किन्छु By भन्ने, I buy म किन्छु भन्ने।
buy।
म किन्दिनँ भन्दाखेरि के गर्ने? I don't buy.
I don't buy.
हो, यस्तो अवस्थामा do auxiliary verb हुन्छ है, हेल्पिङ भर्ब हुन्छ कि do. Do चाहिँ नेगेटिभ बनाउँदाखेरि हेल्प गर्न आउँछ, भर्ब वानलाई हेल्प गर्न आउँछ डु। त्यसैले डुलाई हामीले हेल्पिङ भर्ब भन्छौँ, साथसाथै एक्जुलरी भर्ब पनि भयो है, हेल्पिङ भर्ब पनि भयो, एक्जुलरी भर्ब पनि भयो। नेगेटिभ बनाउँदाखेरि हेल्प गर्न आयो चुजलाई। जस्तो I choose, म छान्छु, I choose a book, I don't choose a book. I buy a pen, म एउटा कलम किन्छु भन्दा I subject लगाउने, बाई हुन्छ, बाई अ पेन। अब नेगेटिभ बनाउँदाखेरि यो subject plus helping verb plus main verb plus object 1 2 3 4 मोडलमा गइहाल्छ। अर्थात् I don't buy a pen. I keep money, म पैसा राख्छु। ल नेगेटिभ बनाउनुहोस् त ल। I keep मनीको नेगेटिभ के हुन्छ?
I don't keep.
I don't keep money बनाउने के, I don't keep money बनाउने हो।
I don't
यही भनेको डु यहाँ हेल्पिङ भर्ब भयो। नेगेटिभ बनाउँदाखेरि subject plus helping verb plus not लागेर अनि मेन भर्ब प्लस अब्जेक्टमा गयो। अर्को अब यदि भर्ब टू छ भने नेगेटिभ बनाउँदाखेरि did helping भर्बको प्रयोग गरिन्छ है, डिडको प्रयोग गर्ने। तर गर्ने के? डिडन्ट प्लस भर्ब वान त डिडन्ट त गर्ने, तर यो भर्ब टू चाहिँ आफ्नै स्थानमा रहँदैन, यो कहाँ फर्किन्छ? भर्ब वानमा जान्छ।
Verb one.
कसैले कुनै काम गरेन भन्दा डिडन्ट प्लस भर्ब वान गर्ने कि। जस्तो चोज भने के हो? जस्तो I chose a bag, मैले एउटा झोला छाने। I chose a bag होइन र, मैले एउटा झोला छाने। मैले छानिनँ भन्नु पर्यो भने के गर्ने? के
I didn't choose.
I didn't
I didn't
I didn't choose back.
Chose नभनेर चुजमा आउने है। I didn't chose भन्ने होइन कि I didn't Choose.
Choose.
यसरी चोजको negative didn't plus verb one. जस्तो I bought a bag, मैले एउटा झोला किने। बोट भन्दा त ब्याग, बोट भनेको त हो नि।
I did not
हो, रामले एउटा झोला किन्यो कसरी भन्ने? Ram BOUGHT bought a bag.
Ram bought
तर रामले झोला किनेन भन्नु पर्यो भने बोट not गर्न पाइँदैन है।
Bag.
नेगेटिभ बनाउँदाखेरि हेल्पिङ भर्ब चाहिन्छ। त्यस कारणले कुन हेल्पिङ भर्ब did राखेर अनि डिडन्ट गर्न मिल्यो, तर बोटलाई के गर्नु पर्यो? भर्ब वानमा चेन्ज गर्नु पर्यो। किन्यो भन्दा बोट, किनेन भन्दा डिडन्ट बाई गर्नु पर्यो के। क्लियर?
अब बाँकी अब किनेको भन्दा बौथ, यसको यो एक्लै प्रयोग हुँदैन। किनिरहेको भन्दा बाइङ, यसमा अलरेडी हेल्पिङ भर्ब हुन्छ। जस्तो I have bought भनेपछि I haven't bought, I am buying भन्दा I am not buying भइहाल्यो, अलरेडी हेल्पिङ भर्ब हुन्छ। अर्को हेल्पिङ भर्ब नहुने भनेको भर्ब 5 हो है। अफर्मेटिभमा यो पनि एक्लै हुन प्रयोग हुन्छ। जस्तो बियुवाइएस बाइज, जस्तो रिताले एउटा ब्याग किन्छन् भन्दा के भन्ने? Rita buys a bag. अब किन्दिनन् भन्दाखेरि के भन्ने? किन्दिनन् भन्दा ल भन्नुहोस् ल, Rita
Gita doesn't
doesn't
buy.
Buy कि बाई?
Doesn't buy a bag.
Buy.
Buy.
बाईमा जाने, गुड मा जाने, ऊ भर्ब वानमा जाने के?
Buy. Buy.
डज आफैमा भर्ब 5 हो त, डजमा इएस छ त अन्त्यमा। Rita doesn't buy a bag है। रिताले छान्छिन् भन्दा रिता चुजिज अ ब्याग, छान्दिनन् भन्दा के भन्ने? Rita
Doesn't buy.
doesn't choose a bag भन्ने है।
Buy.
रिता किप्स मनी, रिताले पैसा राख्छिन्, राख्दिनन् भन्दा रिता डजन्ट किप मनी भन्ने, ठिक छ। अब यो हामीले सिक्नै पर्ने भर्बको क्रियाको पाँचवटा रूपहरूमध्ये, क्रियाको पाँचवटा रूपहरूमध्ये हामीले भर्ब 1, भर्ब 2 र भर्ब 5 मा के के लाग्दो रहेछ नेगेटिभ बनाउँदा, इन्ट्रोगेटिभ बनाउँदा? भर्ब 1 मा do, verb 2 मा did, verb 5 मा के लाग्दो रहेछ? डज।
Does.
अनि भर्ब 3 र भर्ब 4 चाहिँ एक्लै आउँदो रहेनछ है।
Does.
भर्ब 3 मा चाहिँ चोजनमा have, ह्याज, ह्याड, कि त have ह्याज आउँछ प्रेजेन्टमा। I have chosen, मैले छानेको छु अ ब्याग है। He has chosen, उसले छानेको छ एउटा bag. My sister has chosen a bag, मेरी बहिनीले एउटा ब्याग छानेकी छ। हो, यस्तो have has helping verb already आउँदो रहेछ, पहिले नै आउँदो रहेछ। I chosen हुँदैन, I have chosen भन्नु पर्यो, मैले छानेको छु भन्दा। I chosen हुँदैन, I had chosen भन्नु पर्यो, मैले छानेको थिएँ भन्दा। I chosen हुँदैन, I will have chosen, मैले छानेको हुनेछु भन्दा। यसरी छानेको छुमा have chosen, छानेको थिएँ ह्याड चोजन, छानेको हुनेछु will have chosen. Helping verb पहिले नै आउँछ। चुजिङ पनि I choosing a bag यस्तो हुँदैन, I buying a bag, I keeping money यस्तो हुँदैन। कि त I am choosing भन्नु पर्यो, I was choosing, I will be choosing, I have been choosing, I had been choosing, I will have been choosing, यस्तो 6 प्रकारको वाक्य बन्छ योबाट। I choosing कहिले पनि हुँदैन, I buying कहिले पनि हुँदैन, कि त I am buying हुन्छ, कि त I was buying, कि त I will be buying है। तिनवटा यो भयो, एउटा I have been buying, I had been buying र I will have been buying. यसरी is am आरको पछाडि भर्ब फोर लाग्न सक्छ, वाज वेयरको पछाडि भर्ब फोर लाग्न सक्छ, स्याल बी will बीको पछाडि भर्ब फोर लाग्न सक्छ, ह्याज बिन have बिनको पछाडि भर्ब फोर लाग्न सक्छ, ह्याड बिनको पछाडि भर्ब फोर लाग्न सक्छ, shall have been will have बिनको पछाडि भर्ब फोर लाग्न सक्छ। छवटा अवस्था छ भर्ब फोर हुने, एक्लै प्रयोग हुँदैन यो। त्यसैले अब अहिले यसलाई छोडौँ, भर्ब थ्री र भर्ब फोरलाई छोडौँ। हामीले do does र डिडको कसरी प्रयोग गर्ने यो महत्त्वपूर्ण कुरा छ। योभन्दा अगाडि हामीले केही भर्ब्स अझै लेख्छौँ, अझै प्र्याक्टिस गर्छौँ। ल ओके, ल नेक्स्ट दिपा राणा। ल Dipa ma'am, you can.
Yes, sir.
ल हजुर आउनुहोस्। अब हामीले कति नम्बर, 6 नम्बरमा के लेख्यौँ? किप लेख्यौँ हो।
Yes, sir. Keep, keep.
अब किप भनेको के हो? राख्नु।
राख्नु, राख्यो।
राखेपछि त फेरि अब लैजाने होला नि, टिएकेई टेक होइन। राखेपछि त त्यही पसलमा त छोड्दैनौँ हामीले कुनै चिज हो, के गर्छौँ हामीले?
Yes, sir.
Take.
त्यसलाई लैजान्छौँ।
Take.
टिएके टेक माने के हुन्छ? लिनु।
लिनु।
जस्तो I take
Took.
I take.
my bag, I take a bag, म झोला लैजान्छु भन्दा I take भयो। ल अब लिइसकेपछि के भन्ने? ल मैले हिजो एउटा झोला लिएँ, यहाँबाट मैले हिजो एउटा झोला लिएँ भन्नु पर्ला, मैले बजारबाट एउटा झोला लिएँ, कसरी भन्ने?
टेक, टुक, टुकन हो कि के हो?
Took.
ल ल
मैले लिएँ, जस्तो I take म लिन्छु, I take म लिन्छु। मैले लिएँ भन्दा के भन्ने? ल लेख्नुहोस् ल हजुरले, ल भन्नुहोस् त ल, टुक लेख्नुहोस्,
टेक लिनु।
T O okay.
Take to S.
लेख्नुहोस् है, Take टुक। एकदम यो त हामीले यो भब त एकदम जान्नै पर्ने कुरा हो, थोरै थोरै गरेर यही भबमा
पढेको सर जमानामा त पहिल्यै पढेको हो, बिर्स्यो।
बिर्सियो के गर्ने समस्या। अब फेरि अब यसलाई रिभाइज गर्नुपर्ने भयो। ल के होला? टेक भनेको लिनु, मैले लिएँ भन्दा टुक भन्ने, लिइनँ भन्दाखेरि के भन्ने?
Take.
I didn't take भन्ने है।
I didn't take.
लिइनँ, I didn't take. तिमीले लियौ भन्दा के भन्ने? Did you take भन्नुपर्छ फेरि।
Did you take?
लिएको भन्दा के भन्ने? टेकन,
Taken.
लिएको। अब यसमा ह्याज ह्याभ पछि लगाउन सकियो कि, जस्तो I taken नभन्ने हामीले, I have taken लिएको छु भन्दा, I have taken लिएको थिएँ, I will have taken लिएको हुनेछु। ल लिइरहेको छु भन्दा के भन्ने? I am taking.
Take, taken, taking हो क्या?
हो टेकिङ, यसमा त गाह्रो छैन, अन्त्यमा ई छ भने आइएनजी गर्ने हो। Take, took, taken, taking, TAKES, takes भनेको लिन्छ। ल लेख्नुहोस्, लेख्नुहोस् है, हजुरहरूले पनि लेख्नुहोस्, अलिअलि प्र्याक्टिस गरौँ, यो बिर्सेको कुराहरू रिभाइज पनि हुन्छ, क्रियाको रूपहरू फेरि यो पढ्नै पर्ने, हामीले सिक्नै पर्ने कुराहरू छ। अब हामी घरमा जान्छौँ, तपाईँले के ल्याउनु भयो भनेर सोध्नु पर्यो। कसैले घरमा सामान ल्यायो, तपाईँले के ल्याउनु भयो
गो।
के भन्ने, कसरी सोध्ने? तपाईँले के ल्याउनु भयो?
सामान।
King.
What did you
What did you buy?
bring? यो कति नम्बर भयो?
Buy take.
Take कति नम्बरमा हो?
What did you take?
Take कति नम्बर?
5, 6,
7 हो।
1, 3, 4, 5, 6. Yes sir.
ल 7 नम्बरमा टेक भयो। अब ल्याउनुलाई के भन्ने? ल्याउनु
Take. Bring.
Bring.
हो, ब्रिङ भनेको
Bring, ल्याउनु हो।
ल्याउनु, ल ल्याउनु, कुनै काम हुनु, ब्रिङ भनेको ल्याउनु।
अनि
ल्यायो भन्दा के भन्ने?
ब्रिङ,
ल्यायो
ब्रिङ, ब्रिङै होला।
होइन,
ल्याउनु, ल्यायो, ल्याएको पढेको कि।
त्यो ल्यायो भन्दाखेरि के भन्ने? मैले ल्याएँ, मैले हिजो तरकारीहरू ल्याएँ, बजारबाट तरकारीहरू ल्याएँ।
ब्रिङ,
I bringed,
bring.
Bringed भन्ने कि ल्यायो। जस्तो मैले हिजो तरकारीहरू ल्याएँ भन्नु पर्यो, मैले भन्दा त आई भन्ने हो, ल्याएलाई के भन्ने अब?
ब्रिङ, ब्रिङै हो क्या जस्तो लाग्छ।
होइन,
Brought, brought हो कि के
ए,
ब्रोट, ब्रोट ल्यायो।
हो ब्राउट?
ल हेर्नुहोस् त, I brought भन्ने, I brought vegetables from market, I brought a bag from market, मैले बजारबाट एउटा झोला ल्याएँ।
bring, bring, ब्रिङ।
किने भन्दा बोट, ल्याएँ भन्दा ब्रोट, बोट र ब्रोट
ब्राउट र ब्रोट।
होइन, किने भन्दा बोट, ल्याएँ भन्दा brought.
Yes sir.
I have brought, मैले ल्याएको छु। ब्रोट मिन्स
ल्याएको छु।
ल्याएको, ल्याइरहेको,
बिआरओयुडी।
ब्रिङ्गिङ, ल्याइरहेको है। अब ल्याउँछ भन्दा के हुन्छ? ब्रिङ्स,
ब्रौट, ब्रौट, ब्रिङ।
ब्रिङ्स भन्दा BRINGS, brings.
ए,
Verb 1 र भर्ब 5 लाई के भनिन्छ म्याम? प्रेजेन्ट।
प्रेजेन्टमा।
भर्ब 2 लाई के भनिन्छ?
ब्रिङ ए ब्राउट, ब्रिङ्स होइन सर?
भर्ब 2 लाई पास्ट भनिन्छ है, यहाँ लेखेको छ।
ए पास्ट।
भर्ब 2 लाई पास्ट, भर्ब 3 लाई
ए पास्ट पर्फेक्ट।
भर्ब 3 लाई पर्फेक्ट, भर्ब 4 लाई
हो त, तलको बुझिनँ कि सर मैले, के हो त
कन्टिन्युअस हो म्याम, कन्टिन्युअस हो।
कन्टिन्युस।
CONTI CONTINUOUS, continuous हुन्छ है,
continuous. Yes sir.
Continuous.
Continuous ए।
भर्ब 4 लाई कन्टिन्युअस भन्छ, CONTINUOUS।
साह्रै गाह्रो सर पढ्नलाई क्या नि।
हजुर, केही गाह्रो छैन।
पहिला नि यही गाह्रो भएको पढ्नलाई, अहिले पनि यही पढ्न पर्दो रहेछ।
होइन, भर्ब 1 भर्ब 5 भन्नेको प्रेजेन्ट फर्म भयो, verb 2 past, verb 3 perfect, verb 4 continuous. अब यो त म्याक्सिमम यो त सेन्टरमा आउँछ नि त, सेन्टेन्सको बिचमा आउने वर्डहरू हो नि त।
कन्टिन्युस।
सब्जेक्ट बनाउनु त सब्जेक्ट सिक्न त गाह्रो छैन। सब्जेक्ट भनेको त I, we, you, he, she, it, they भइहाल्यो। अनि त्यही सब्जेक्ट र भर्बको आधारमा अब्जेक्ट आफसे आफ बन्छ। I it भनेपछि त्यहाँ बुक भन्न त मिलेन नि, त्यो इटले नै राइस माग्छ कि। I eat होइन, I eat rice, त्यहाँ it त जान्नु पर्यो त।
Yes sir.
म लिन्छु भन्दा I take, अब के लिने त्यो त आफूले इच्छाले राख्न सकियो, बाँकी अब्जेक्ट त I take a bag होइन र। त्यस कारणले हामीले Subject पनि गाह्रो छैन बनाउन, अब्जेक्ट पनि गाह्रो छैन इङ्ग्लिसमा।
Yes sir.
इङ्ग्लिसमा जो क्रियाको रोल हुन्छ नि त्यो एकदम महत्त्वपूर्ण छ, हामीले सिक्नै पर्ने कुरा यो छ। भर्ब जुन च्याप्टर अहिले हामीले पढिरहेका छौँ नि यो एकदम सेन्टर पार्ट हो, सेन्टेन्सको एकदम सेन्टर पार्ट।
यो नजानेसम्म बोल्न पनि नजान्ने रहेछ है सर।
जानिँदैन, लगभग असम्भवै हुन्छ, यो त सेन्टर रोल हुन्छ यसको त। क्रियाको जो पाँचवटा रूप हुन्छ नि यो जानेपछि अब्जेक्ट र सब्जेक्ट त जता लगाइदिए पनि हुन्छ।
Yes sir.
यो त पाँचवटा रूप हामीले सम्झिनै पर्यो, bring, brought, brought, bringing, brings,
Bought, brought, bringing, brings,
ल्याउनु। अब जस्तो हामीले केही सहयोग गर्नु भन्छौँ नि, के भन्ने?
ल्याउनु ल्याउनु।
सहयोग गर्नुलाई के भन्छ?
Help, help,
help. यो त regular verb भयो। रेगुलर भर्ब चाहिँ गाह्रो छैन। ल यसलाई पनि लेख्नुहोस्, यो पनि बढी प्रयोग हुन्छ, हेल्प। I help you, म तपाईँलाई सहयोग गर्छु। I don't help you, म तपाईँलाई सहयोग गर्दिनँ।
help, help,
यो त regular verb त गाह्रो भएन।
HELPD help अनि
हेल्प भनेको सहयोग गर्यो।
सहयोग गर्यो।
अरू
हेल्प, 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 हेल्पै हुन्छ कि हेल्प हो कि के हो, कस्तो गाह्रो हो।
हेल्प भनेको सहयोग गरेको।
सहयोग गर्नु, गर्यो, गरेको।
ल अरू लेख्नुहोस्, HELPING helping,
help गरिरहेको, सहयोग गरिरहेको,
के भनेको सहयोग गरिरहेको। अनि हेल्प्स भनेको
सहयोग गरेको,
सहयोग गर्छ।
गर्छ।
नेगेटिभ के हुन्छ हेल्प्सको? सहयोग गर्दैन भन्दा के
I don't help. I don't help.
हुन्छ? जस्तो he helps भन्ने, he helps उसले सहयोग गर्छ, उसले सहयोग गर्छ भन्दा he helps, उसले सहयोग गर्दैन भन्दा he doesn't help
He help. He doesn't.
है, he doesn't help. He she इटसँग त हेल्प्स हुन्छ त, I we you देसँग हेल्प हो। I हेल्पको I don't help, I help, we help, you help, they help भन्ने हुन्छ। अब हेल्प्सको प्रयोग he C इटसँग, he helps, she helps र it helps, त्योसँग डजन्ट हेल्प भन्ने हो।
Sir,
ल ल, did you right?
साह्रै गाह्रो।
देख्नुभयो यो गाह्रो छैन, छैन त्यस्तो यस्तो कहीँ के गाह्रो हुन्छ यो?
Yes sir.
सामान्य यति सम्झिन सकिन्छ, बच्चाहरूले सम्झिन्छ भने हामी किन नसम्झिने?
बच्चाहरूले बोलेको पनि नबुझ्ने भयो त नि के गर्ने?
हजुर सकिन्छ, म अलिअलि धेरै सबै त पढ्नु पऱ्यो। ल अब 10 नम्बर बनाउँ न। ल अरू हजुरहरूलाई थाहा भएकै भयो भन्नुहोस् न। ल यस्तो गर्नु भन्दाखेरि इङ्ग्लिसमा कसरी भन्ने भन्नुहोस्, अनि त्यसरी प्र्याक्टिस गरौँ। गोको भयो,
गएको भएको छैन
ल गोको बनाउँ ल।
दिनु, गिभ,
हजुर
पनि है सर। के कम केम के के हुन्छ है सर?
गिभ।
कमको भयो कि नै?
भएको छैन।
ल ल 10 नम्बर।
भएको छैन।
ल अघि गिभ भयो कि भएन?
गिभ पनि भएको छैन।
छैन।
ल ल भन्नुहोस् ल।
भएको छैन।
हो, गिभ माने दिनु, सिम्पल सिम्पल एकदम बढी प्रयोग हुने मात्र लेखौँ न। अब हजुरलाई त्यो 600-700वटा छ, अब त्यो पनि पढ्न अलि दिक्कै लाग्ला। हुन त अब त्यो रेगुलर इरेगुलर भर्बको लिस्ट छ, पढ्ने त त्यो पनि पढ्नु होला। बाँकी चाहिँ हामीले सिक्नै पर्ने
गिभ, गेभ, गिभन, गिभिङ त्यस्तो त्यस्तो पढे जस्तो लाग्थ्यो।
हो। हो, I give म दिन्छु, जस्तो I give money, I give भनेको म दिन्छु। जिएभी गेभ भनेको दियो। जस्तो उसले मलाई पैसा दियो भन्दा के भन्ने? He gave me money भन्ने।
दिनु, दियो।
अब दिएन भन्दाखेरि यहाँ डिड लगाउने के भन्ने? ल भन्नुहोस्, उसले मलाई पैसा दिएन, he didn't
He didn't give me money.
He didn't give Give me money.
Didn't give me money. हामीले सिक्ने भनेकै यही हो, do, does, डिडको प्रयोग गर्ने सिक्ने हो नि त यहाँ त।
He didn't give me money.
जस्तो गिभको प्रयोग we, you, के अरे, I, we, you, I, we, you, देसँग गर्ने। I give you money, I don't give you money. वीसँग we give you money, we don't give you money. युसँग गर्ने, जस्तो you give me money, you don't give me money. देसँग they give me money, they don't give me money.
They don't give me.
यति जान्नु पर्यो क्या हामीले। अब दियो भन्दाखेरि के भन्ने गिभको? जस्तो you Give me money, तपाईँले मलाई पैसा दिनुभयो भन्ने, दिनु भएन भन्दा डिडन्ट गिभ गर्ने, did लगाउने।
Give. You give me. Yes, sir. Didn't give money.
है? अब बिचको चाहिँ अहिले अब भर्ब थ्री, भर्ब फोरमा हामी धेरै तनाव नलिउँ। यहाँ त हेल्पिङ भर्ब हुन्छ, यसमा समस्या हुँदैन। हामीले खासमा do, did र डजको प्रयोग यहाँ फोकस गर्न खोजेको हो।
कहाँनिर
Do, does र did कहाँ लगाउने, यति मात्रै हो। Do, did र डज। भर्ब वान छ भने do लगाएर नेगेटिभ बनाउने है। जस्तो I give you money, I don't give you money. म दिन्न भन्दाखेरि don't give भन्ने। मैले दिएँ भन्दा I gave, दिइनँ भन्दा I didn't give भन्ने। अब बाँकी थाहा पाइराख्नु पर्यो। यो भर्ब थ्री र भर्ब फोरलाई पनि छोड्ने कुरो भएन। गिभन भनेको दिएको, I have given, मैले दिएको छु। I am giving, मैले दिइरहेको छु। गिभिङ भनेको दिइरहेको। बाँकी अब he, C, इटसँग गिभ्स लाग्छ। हिको सट्टामा राम हुनसक्छ, सीको सट्टामा सीता हुनसक्छ। Ram gives me money, negative के हुन्छ? Ram
Doesn't.
Ram doesn't give me
हो।
Ram doesn't give me money भन्ने।
money.
Ram doesn't give me money. अर्को के भन्दै हुनुहुन्थ्यो हजुरहरूले गिभ पछि?
Come, came.
कम भएन? ल लेख्नुहोस्। हो, यस्तो यस्तो सामान्य हामीले प्रयोग हुने।
भएको छैन।
गो भयो कि भएन?
भएको छैन सर।
ल लेखौँ ल। ल ठिक छ, गोबाटै लेखौँ ल।
गो नि लेख्न पर्यो।
जिओ, गो।
गो, वेन्ट, गन भन्ने के के छ है?
त्यही हो। म जान्छु भन्दा के भन्ने? I go to market, म बजार जान्छु। जान्न भन्दा के भन्ने? I don't go to market.
I don't
हो, do लाग्दो रहेछ। म जस्तो म हिजो गएँ भन्दाखेरि त गोले त काम गरेन नि। फेरि के भन्नु पर्यो यहाँ?
Went.
Went.
है, I went to market yesterday. म हिजो बजार गएँ भन्दाखेरि I went लगाउने।
went to market.
गइन भन्दा के भन्ने? I didn't go भन्ने। यहाँ डिडन्ट Plus verb one भनेको छ त।
Gone.
डिडन्ट प्लस
भवन।
भर्ब वान, यहाँ भर्ब टूको माथि लेखिदिएको छ। डिडन्ट गो भन्नु पर्यो, गइन। अब बाँकी यो पनि थाहा पाइराख्नु पर्यो। गएको भन्दा के भन्ने?
Gone.
Gone. I have gone, गएको छु भयो। I had gone, गएको थिएँ। I will have gone, गएको हुनेछु। अब अर्को गइरहेको भन्दा के भन्छ? गोइङ।
Going, गइरहेको।
गइरहेको भन्छ। गइरहेको, गइरहेको छु भन्दा I am going, गइरहेको थिएँ I was going, यस्तो हुन्छ कि। गइरहेको हुनेछु I will be going. Goes भनेको जान्छ। He goes, she goes, it goes. अब हिको ठाउँमा my father goes, सीको ठाउँमा my mother goes भन्न सकियो। हिको ठाउँमा my uncle goes, सीको ठाउँमा my aunt goes, my brother goes, my sister goes, यस्तो पनि भन्न सकियो he सीको सट्टामा। इटको my dog goes, my dog goes. ल, भर्ब वान भर्ब फाइभलाई कुन फर्म भनिन्छ?
Present.
Verb two past.
Verb two past.
Past.
Verb three भनेको के हो?
Past
Perfect.
Perfect.
Verb four Continuous.
Continue.
Continuous.
त्यो पनि थाहा पाइराख्नु पर्यो है, पछि काम लाग्छ। जस्तो गइरहेको छ भन्दा प्रेजेन्ट कन्टिन्युस होइन, जस्तो गइरहेको थियो भन्दा past continuous, was were plus verb four, was were past going continuous हुन्छ।
भइरहेको।
गइरहेको हुनेछ भन्दा will be going, will be future going continuous हुन्छ कि। त्यस कारणले हामीले भर्ब फोरलाई कन्टिन्युस भनेर सम्झिनुपर्छ।
Yes, sir.
यस्तो हुन्छ, यसलाई पर्फेक्ट भनेर सम्झिने हो। I have gone, गएको छु भनेपछि त छु भनेपछि प्रेजेन्ट भयो, ह्याज भनेको प्रेजेन्ट है। I have gone, म गएको छु भनेपछि गन पर्फेक्ट, त्यसलाई प्रेजेन्ट पर्फेक्ट टेन्स भनिन्छ। जस्तो I had gone, म गएको थिएँ भन्दा ह्याड पास्ट भयो नि त, थिएँ भनेपछि प्रेजेन्ट भयो र भएन नि, पास्ट भयो। I had gone, म गएको थिएँ भनेपछि पास्ट पर्फेक्ट भयो कि।
I will have gone भनेपछि will have future भयो, नेछु लाग्यो नि त, नेछु। I will have गएको हुनेछु भन्दाखेरि हुनेछु भन्दाखेरि फ्युचर भयो, will have gone फेरि पनि पर्फेक्ट भयो। त्यसैले भर्ब थ्रीलाई पर्फेक्ट भन्ने हामीले सधैँ है। त्यसरी I went म गएँ भन्ने बित्तिकै पास्ट हुन्छ, त्यो सिम्पल पास्ट भन्नुपर्छ हामीले। भर्ब टू भन्ने बित्तिकै त्यो पास्ट टेन्सको सिम्पल फर्म हुन्छ। त्यसरी गो र गोज भनेको सधैँ प्रेजेन्ट टेन्स हुन्छ है, प्रेजेन्ट टेन्सको सिम्पल फर्म हुन्छ। I go म जान्छु भने पनि यो प्रेजेन्ट टेन्सको सिम्पल फर्म भयो, सिम्पल प्रेजेन्ट भन्ने। I went म गयो भन्दा सिम्पल पास्ट भन्ने यसलाई। He goes भन्ने बित्तिकै यसलाई पनि सिम्पल प्रेजेन्ट भन्ने, प्रेजेन्ट टेन्सको सिम्पल फर्म हो भर्ब वान र भर्ब फाइभ भनेको। भर्ब टू भनेको पास्ट टेन्सको सिम्पल फर्म हो। भर्ब थ्री भनेको सधैँ पर्फेक्ट टेन्सहरूमा आउँछ। तिनवटा पर्फेक्ट टेन्स छ इङ्ग्लिसमा, present perfect, past perfect, future perfect. तिनवटा समय त हो नि, वर्तमान, भूत र भविष्य। त्यसै गरी यो भनेको के हो? कन्टिन्युस हो। गोइङ भनेको चाहे होइन I am going भनौँ, I am going भन्यो भने present continuous, I have been going भन्यो भने प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस है। त्यसै गरेर I was going भन्यो भने past continuous, I had been going भन्यो भने past perfect continuous, I will be going future continuous, I will have been going future perfect continuous. यसरी कन्टिन्युस र पर्फेक्ट कन्टिन्युस टेन्समा लाग्छ। त्यस कारण यसलाई हामीले गोइङलाई हामीले एनिवे हामीले कन्टिन्युस भन्छौँ, भर्ब फोरलाई कन्टिन्युस भन्छौँ, कन्टिन्युस टेन्सहरूमा प्रयोग हुन्छ यो। अब गो मात्रै भनेर त भएन, गएपछि आउनु पनि पर्छ होला, कतै गएपछि एकहोरो गएको गई त हुँदैन होला।
Come. Come, came,
कम माने आउनु है, आउनु।
आउनु, Came.
You come here, तपाईँ यहाँ आउनुहुन्छ। You don't come here, तपाईँ त यहाँ आउनै हुन्न।
तपाईँ आउनु।
You come here, तपाईँ यहाँ आउनुहुन्छ। Don't you come here, तपाईँ यहाँ आउनुहुन्न। Why don't you come here, तपाईँ यहाँ किन आउनुहुन्न? हो, यसरी इङ्ग्लिसमा भन्नु पर्यो भने कमबाट वाक्यहरू बन्छ। पाँच प्रकारको वाक्य बनाउनु पर्यो हामीले। अफर्मेटिभ, you come here, तपाईँ यहाँ आउनुहुन्छ। आउनुहुन्न भन्दा के भन्ने?
You don't come here.
You don't come here, तपाईँ यहाँ आउनुहुन्न। तपाईँ यहाँ आउनुहुन्छ र भन्दा के भन्ने? Do you come here, तपाईँ यहाँ आउनुहुन्न।
Do you come here?
Don't you
Don't you come
Don't
come here,
here?
you come here?
तपाईँ यहाँ किन आउनुहुन्न?
Why don't
Why you
Why don't you come here?
come here?
पाँच प्रकारको पाँचवटा वाक्य बनाउनु पर्यो। तपाईँ यहाँ आउनुभयो, गत साल आउनुभयो।
Come, came,
Came here, came, came, You came here last year.
came here. Right. You came here.
तपाईँ हिजो यहाँ आउनु भएन, मैले देखिनँ तपाईँ आउनु भएन, मलाई लाग्छ तपाईँ आउनु।
Didn't come yesterday. Come here yesterday.
Came, come, came,
You didn't come, you didn't come, you didn't came, you didn't come.
Here.
Come. तपाईँ आउनु।
तपाईँ आउनुभयो र भन्दा तपाईँ आउनुभयो भन्नु पर्यो भने did you come भन्नुपर्छ। Did you come?
Did you come?
आउनु भएन भन्दा didn't you come. यसको भर्ब थ्रीमा पनि कम नै हुन्छ। कम आएको,
Come, come. Coming हुन्छ होला अर्को सर।
सिओएमई कम नै हुन्छ भर्ब थ्रीमा।
Come,
आइरहेको भन्दा कमिङ हुन्छ। कमिङ भनेको अब यो कन्टिन्युस फर्म, आइरहेको, कम्स भनेको आउँछ। ल, गो कम पनि भयो। यी बढी प्रयोग हुने शब्दहरू।
Come, comes.
ल, सक्नुभयो? Did you write?
Yes, sir.
लेख्नुहोस् अलिअलि।
सर
हजुर,
तपाईँको प्यारेन्ट्स आउनुभयो भन्नाले के भन्ने त अनि? Your
Your parents came भन्ने, तपाईँको
ए
Came here.
आउनुभयो, your parents came भन्ने। आउनुभएको छ भन्दा your parents have come भन्ने।
Your parents.
आउँदै हुनुहुन्छ भन्दा your parents are coming. अब फादर मदरलाई अलग अलग भन्नु पर्यो भने your father comes here, your mother comes here भन्ने।
ए ए प्यारेन्ट्स आयो भन्नाले चाहिँ केम भन्नु पर्यो नि त। Your parents came.
came भन्नु पर्यो हो। Came आउनु भएन भन्दा के भन्ने?
Your father आउनु भएन भन्नाले didn't.
You don't
Didn't come.
फेरि कम,
Didn't come.
Didn't.
Didn't कममा आउँछ।
Didn't come. डिडन्टमा आज कमै आउने भयो।
Didn't come.
कसरी भन्ने sir? Your family didn't come भन्ने?
तपाईँको परिवार आउनु भएन, your family didn't come भन्ने।
Your family didn't come.
ठिक छ, ल।
Okay.
सकियो? यो सबै सार्नुभयो?
सक्यो सर।
ल।
अनि क्वेसन गर्दाखेरि did your family come यस्तो यस्तै हुन्छ?
हो, did your family come, didn't your family come, why didn't your family come, यस्तो भन्ने। ल, 13 नम्बरमा अर्को के भन्दै थियौँ अघि हामीले? ल भन्नुहोस् त हजुरहरूले। 13 नम्बरमा लेख्नुहोस्। यो भब त हामीले जति पढ्यो नि भबभित्रै छ धेरै कुराहरू, भब त सिक्नै पर्ने कुरा। ल, 13मा गो पनि भयो, कम पनि भयो, आउनु जानु भयो। अरू पठाउनु भनौँ नि त। ल, पठाउनु, चिठी पठाउनु होइन, अथवा कसैलाई घरमा छोराछोरीलाई घर पठाउनु, विदेश पठाउनु, म मेरो छोरालाई विदेश पठाउँछु भन्नु पर्यो, म मेरो छोरीलाई विदेश पठाउँछु भन्नु पर्यो। के भन्ने पठाउनुलाई?
सेन्ड।
सेन्ड भन्छ।
सेन्ड होइन, म केही तरकारी पठाउँछु होइन, I send money, म पैसा पठाउँछु। SEND send, पठाउनु। यस्तो यस्तो शब्दहरू एकदम प्रयोग भइरहन्छ कि सापट लिनुलाई के भन्ने, सापट दिनुलाई के भन्ने, तिर्नुलाई के भन्ने, यस्तो हुन्छ नि। म पैसा पठाउँछु, म तिमीलाई पैसा पठाउँछु, ल नआत्तिनु है, I send you money, okay, don't hurry up, don't worry, चिन्ता नगर है भन्छौँ नि हामी। ल, फेरि पनि हामीले ख्याल गर्नुपर्ने कुरा, भब सिके सँगसँगै भब 1 र भब 5लाई के भनिन्छ? प्रेजेन्ट, ठिक छ। भब 2लाई के भनिन्छ?
Past.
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 भब 3लाई के भनिन्छ?
Perfect.
Perfect.
Perfect. भब 4लाई के भनिन्छ?
Continuous.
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 CONTINUOUS, continuous. यसो कपीको साइडमा यो पनि टिपेर राख्नुहोस् है, यो पनि धेरै काम लाग्ने कुरा छ, किनकि सेन्टेन्स कुन टेन्समा छ भन्दाखेरि यो बहुत काम लाग्छ। अहिले त होइन, पछि पछि अहिले बुझ्दै गएपछि पछि हामी टेन्स पढ्दाखेरि यो एकदम काम लाग्छ। भब 1 भब 5 प्रेजेन्ट हो, प्रेजेन्ट टेन्सको पनि सिम्पल फर्म, यसलाई सिम्पल प्रेजेन्ट भनिहाल्ने। भब 1 एक्लै आयो भने I send money, म पैसा पठाउँछु भनेको कुन टेन्स हो भन्दा हामीलाई कसैले सोधेमा सिम्पल प्रेजेन्ट भन्नु पर्यो हामीले। पठाएँ भन्दाखेरि के हुन्छ, कुन टेन्स? सिम्पल पास्ट हो, पास्ट लेखेको छ त भब 2। के भन्ने ल भन्नुहोस् ल, पठाएँ भन्दाखेरि मैले पैसा पठाएँ, I sent money.
Send.
Sent भने पठायो, Send भनेको पठाउनु, सेन्ट मिन्स पठायो।
I send. Send.
पठाएन भन्दाखेरि के भन्ने, उसले मलाई पैसा पठाएन,
Didn't send.
Send.
He didn't send me money भन्ने, उसले मलाई पैसा पठाएन। He didn't send me money. Did he send me money?
Send. Send.
Did he send me money? Didn't he send me money? यसो पनि भन्न सक्छ। ल भब थ्रीमा के होला? सेन्ट भनेको सेन्ट नै हुन्छ, पठाएको।
Sending. सेन्टै हो। Send.
जस्तो उसले पैसा पठाएको छ, he has sent money, my son has sent money, my father has sent money, my mother has sent money, मेरो आमाले पैसा पठाउनु भएको छ।
He had sent money हुन्न सर?
हुन्छ, he had sent, पठाएको थियो भन्दा he had sent, पठाएको हुनेछ फ्युचरमा जाँदा will have sent हुन्छ,
Will have.
Will have sent. जस्तो अब हामीलाई के लाग्छ भने भब 2 र भब 3 उस्ता उस्तै छ नि हो, they look similar here, they are similar.
Yes, sir.
So what is the difference? फरक के हो त भन्दा when sent is used without any other words, when it is used alone, this is verb 2. जस्तो I sent money, he sent money, उसले पैसा पठायो। My son sent me money, मेरो छोराले मलाई पैसा पठायो। My mother sent me money, यो सेन्ट एक्लै आयो भने verb 2 हुन्छ। अब बाँकी has have had will have आयो भने त्यसपछि यो verb 3 हुने हो। जस्तो he has sent होइन, you have sent, has have को पछाडि सेन्ट, सब्जेक्ट पछि has have लागेन एक्लै आयो भने verb 2, has have लाग्यो अथवा ह्याड लाग्यो अथवा will have लागेर अनि यो सेन्ट प्रयोग गरियो भने यो verb 3 हो भन्ने बुझ्नुपर्छ हामीले, है त।
यसरी बुझ्ने। जस्तो he sent me money के भयो?
Send, send.
He sent me money भनेर वाक्य बन्यो। वाक्यमा he sent me money भनौँ न, यो वाक्य बनायौँ भने हामीले कुन भयो? भर्ब टू कि verb three? He sent me money, उसले मलाई पैसा पठायो।
Verb two.
Verb two भयो। उसले मलाई पैसा पठाएको छ भन्नु पऱ्यो भने त अब he sent me money, he sent me money भनेर भएन नि, ह्याज लगाउनु पर्यो। He has
He has sent money.
money भन्दाखेरि के भयो? यो भर्ब थ्री भयो कि। पठाएको थियो भन्दा he had sent me money, पठाएको हुनेछ he will have sent me money, हुनसक्छ। अब पठाएको छ, पठाउँदैछ भन्दा he is sending, SENDING, sending भनेको पठाउँदै रहेको, पठाउँदै अथवा पठाइरहेको भन्दा हुन्छ। पठाइरहेको, पठाउँदै भन्दा पनि पठाउँदै भन्ने गरिन्छ, पठाइरहेको
यस सर। यस सर, यो त धेरै देखियो, मेसेजमा मेसेज जाँदा नि सेन्डिङ भन्छ इन्टरनेट नचलिरहेको बेला।
हो नि। सेन्डिङ यो धेरै युज हुने वर्ड। अब SENDS sends पठाउँछ, जस्तो उसले पठाउँछ, my son sends, he sends, पठाउँछ। अब पठाउनु, अब पाउनुलाई के भन्ने त? ल पठाउनु त यो भयो, प्राप्त गर्नुलाई रिसिभ पनि भन्छ,
Got, I got it.
Receive.
Get पनि भन्छ। ल Get, ल 14 नम्बरमा गेट लेखौँ न त।
Get.
ल GET get means पाउनु है, पाउनु। I get money, म पैसा पाउँछु।
गेट प्रोभाइड चाहिँ कस्तो हो सर? गेट र प्रोभाइड?
गेट भनेको आफूले लिने हो, प्रोभाइड भनेको त अरूलाई दिने हो। जस्तो जिआइभी गिभको अलिकति फर्मल चाहिँ प्रोभाइड हो, इन्फर्मल
आफूले प्रोभाइड हुँदैन सर, I get हुन्छ हो।
हो, I get हुन्छ। अरूलाई प्रदान गर्नुभन्दा प्रोभाइड हो। गिभ माने दिनु, प्रोभाइड माने प्रदान गर्नु। अलिकति गिभ चाहिँ informal.
जस्तै I give you money, I provide facilities भने जस्तै होइन?
Okay, I provide facilities, we provide good for facilities here, we provide facilities, हामी सुविधाहरू प्रदान गर्छौँ, यस्तो भन्दाखेरि प्रोभाइड।
मैले पैसा पाएँ भन्दा I get money भन्न नि हुन्छ सर?
पाएँ भन्दा त गेट नभन्ने, गट भन्ने,
Got.
पायो। अब भर्ब थ्रीमा पनि गट पनि हुन्छ, गटन पनि हुन्छ। धेरै जस्तो गट नै युज गरिन्छ। I have got, मैले पाएको छु भन्दा I have got money भन्ने। गटन त्यति प्रयोग हुँदैन, गट नै लेख्नुहोस्। गट भनेको पाएको, खास गटन पनि हुन्छ, तर अहिले धेरै जसो I have got money भन्ने गरिन्छ। I got money, मैले पैसा पाएँ, मैले पैसा पाएको छु, I have got money भन्ने। ल अब पाइरहेको भन्दा के भन्ने? गेटिङ,
गेटिङ।
पाइरहेको। रिसिभिङ पनि भन्छ, रिसिभ माने पनि पाउनु हुन्छ, प्राप्त गर्नु। आरइसिआइभी रिसिभ, प्राप्त गर्नु, रिसिभ्ड, रिसिभ्ड हुन्छ, त्यो रेगुलर भर्ब हुन्छ। गेट माने पनि पाउनु, गेट, गट। अब खास यसको धेरै छ। अब परीक्षामा अङ्क पाउनुलाई अब्टेन भन्छ,
अनि सर प्रोटेक्ट भनेको पनि त्यो प्राप्त हुन्छ, त्यो कस्तो वर्ड हो? प्रोटेक्ट, PROTCTED।
होइन, त्यो त अलग वर्ड हो। जस्तो प्राप्त गर्नुलाई प्रयोग हुने वर्डहरू त प्रोटेक्ट भनेको त सुरक्षा गर्नु हो, सुरक्षा गर्नु होइन। जस्तो I protect, बचाउनु, सुरक्षा गर्नु भन्दा प्रोटेक्ट हुन्छ। एसएभी सेभतिर जान्छ त्यो होइन। I save, I protect. अब त्यो सेभ, प्रोटेक्ट, डिपोजिट त्यो अलग भयो। यो गेटतिर पर्ने भनेको त कस्तो हो भने गेट भनेको प्राप्त गर्नु है, आरइसिआइभी रिसिभ भनेको पनि प्राप्त गर्नु, ओबिटिआइएन अब्टेन भनेको पनि प्राप्त गर्नु। जस्तो परीक्षामा ए प्लस प्राप्त गर्नु भनेपछि त त्यहाँ he got A plus भने पनि भयो, अथवा उसले राम्रो अङ्क प्राप्त गर्यो भन्दा त he obtained good marks भन्नुपर्छ। हुन त he got good marks पनि भन्न मिल्यो, उसले राम्रो अङ्क प्राप्त गर्यो। तर ओबिटिआइएनइडी अब्टेन्ड मार्क्स भन्छ नि, प्राप्त अङ्कलाई इङ्ग्लिसमा अब्टेन्ड मार्क्स भन्छ कि। ओबिटिआइएन अब्टेन भनेको पनि प्राप्त गर्नु, आरइसिआइभी रिसिभ भनेको पनि प्राप्त गर्नु होइन, जिइटी गेट भनेको पनि प्राप्त गर्नु। धेरै वर्डहरू छ, सिमिलर वर्ड्सहरू धेरै हुनसक्छ होइन। अब हामीले यहाँ गेटको हामीले प्र्याक्टिस गऱ्यौँ।
मलाई यस्तो कुरा दिनु भनेर भन्यो भने I get भनेर माग्ने हो सर?
प्लिज गिभ मी भन्ने, त्यहाँ त गिभ त आएन र अघि,
ए भन्यो भने अँ साँच्चै।
गिभ मी भन्ने,
Please give me. को कोले गेट।
please give me होइन। जस्तो get me, please get me, get me some, त्यस्तो पनि हुन्छ कहिलेकाहीँ।
त्यस्तै पनि युज गरेको सुन्छु कि मैले कुनै कुनै वर्डहरूमा के है, अब त्यो अवस्था हेरेर होला नि।
अवस्था हेरेर हुनसक्छ। ल, अरू के के वर्ड हुन्छ होला, ल भन्नुहोस् ल। केही कुरा काट्नु पर्यो भने के भन्ने? केही कुरा राख्न कट,
Cut, कट, कटिङ, कट, कट्स के के हो?
त्यो पनि त प्रयोग हुन्छ नि होइन? कट भनेको जस्तो काट्नु, यो पनि धेरै प्रयोग हुने वर्ड हो।
हजुर।
जस्तो I cut vegetables, I chop vegetables पनि भन्छ।
कट, कट, कटिङ के को पढ्थेँ कि।
अब यो कट भनेको काट्नु। अब जस्तो I cut yesterday, I cut vegetables yesterday भन्यो भने यो पास्ट हो भन्ने बुझ्नु पर्यो। कट भनेको काट्यो, काटेको भन्दा
हेयर पनि कट गर्छ नि, hair cut.
I cut my hair, cut भनेको काटेको। अरू CUTTING cutting,
cutting काटिरहेको।
काटेको। He is cutting hair, he cuts hair, उसले कपाल काट्छ।
Cutting, CUTTING, cut.
I cut, I cut, I don't cut, you cut grass, you don't cut grass, I cut grass, I don't cut grass, I cut grass yesterday, I didn't cut grass yesterday. अब he she it छ भने he cuts grass, he doesn't cut grass भन्न पर्यो। अर्को पनि छ नि यस्तै कट जस्तै भब वान, भब टू र भब थ्रीमा उस्तै हुने वर्डहरू पनि छन्, अरू पनि छ। के के होला?
अब खै अब त जानेको यिनै हुन्।
कट पियुटी पुट पनि हो नि, पुट माने राख्नु, जस्तो
यस पुट।
टेबलमा राख्नु, जस्तो पकेटभित्र राख्नुलाई किप भन्ने है, किप माने पनि राख्नुहुन्छ, पकेटभित्र बाकसभित्र राख्नुलाई किप, अब बाँकी खुल्ला राख्नुलाई पियुटी पुट भन्छ।
पुट, पुट,
ल यो हजुरहरूले सकियो यो।
पुट अनि यस सर।
टिप भनेको टिप्नु पनि हुन्छ होइन सर?
पुट भनेको राख्नु, पिक भनेको टिप्नु, पिआइसिके पिक। ल अर्को पनि लेख्नुहोस् ल, पियुटी पुट माने राख्नु, टेबलमा राख भन्छौँ नि, put it on to the table
Yes sir.
होइन।
त्यो नि इम्पोर्टेन्ट।
पियुटी किप भनेको अलि सुरक्षितसँग राख्नु, पकेटभित्र राख्नुलाई किप भन्छ, प्लिज किप it भन्ने। टेबलमा राख भन्नु पऱ्यो भने यस्तो अवस्थामा पियुटी पुट भन्ने।
पुट
कति नम्बरमा छौँ हामी? अघि कति थियो?
के थियो?
14 हो कि के हो?
15 भयो अघि। हेर्नुहोस् त हजुरहरूले लेख्नुभएको होला,
1, 2, 3, 4, 5, 6।
16.
लेख्नुहोस् न, नम्बर दिनु सजिलो हुन्छ, कतिवटा लेख्यौँ भन्ने हुन्छ हामीलाई। 16मा पियुटी पुट लेख्नुहोस्। पुट भनेको राख्नु,
राख्नु, राखेको, पुट, पुट, पुट।
राख्नु। ल लेख्नुहोस्, पियुटी पुट राख्यो, यसमा पनि पुट नै हुन्छ। जस्तो I put, I put मैले राखेँ, मैले राखेको छु, I have put राखेको, I am putting राखिरहेको छु भन्दा I am putting राखिरहेको।
राख।
अरू पियुटिएस पुट्स भनेको राख्छ। यो पनि लेख्नुहोस्, यो पनि एकदम प्रयोग हुन्छ, यो हामीले जान्नै पर्ने वर्डहरू अति प्रयोगमा आउने। जस्तो अब हामीले मानौँ बाइक किनेर ल्यायो कसैले, म बाइक चलाउँछु भन्नु पर्यो, कसरी भन्ने? स्कुटर किनेर ल्यायौँ हामीले,
राइड, रोड, राइड हो कि के हो?
हो, जस्तो I ride a scooter
होइन,
होइन, I ride a bike भन्ने। अब कसैले कार चलाउँछ, बस चलाउँछ भने ड्राइभ भन्ने, फेरि
ड्राइभ, ड्रोभ, ड्रभन हो कि के?
ड्राइभ भने पनि चलाउनु। अब कसैले प्लेनै उडाउँछ भने त्यसलाई फ्लाइ भन्ने फेरि।
यस सर, तिनीहरू नि सुनेकै वर्डहरू हो।
ल
फ्लाइ, फ्लाइ, फ्लाइङ।
जस्तो आरआइडी राइड भनेको खास के भन्ने? चलाउनु भन्ने कि हाँक्नु भन्ने?
चलाउनु कि चढ्नु हो, ride.
हाँक्नु, कुदाउनु, चलाउनु। राइड भनेको बाइक चलाउनु भन्छौँ नि हामी होइन?
Yes sir.
Ride भनेको खास दुई पाङ्ग्रे साधनहरू चलाउनु। I ride a rickshaw, म रिक्सा चलाउँछु। I ride a bike.
Ride, ride, road, ride कसरी छ?
RODE हुन्छ, के होला?
Road,
Road.
चढ्नु, road.
He rode a bike, उसले एउटा बाइक चलायो।
कार चलायो भन्दाखेरि यसले काम गर्दैन नि। फेरि कार चलायो भन्दा के भन्ने? डिआरओभी ड्रोभ हुन्छ।
Drove.
त्यो पनि लेखौँला, त्यो पनि प्रयोग हुन्छ नि, होइन र?
Yes, sir. Ride, rode, read, ridden हो कि रिडन हो कि के छ?
रिडन भन्ने, रिडन, रिडन। राइडन भन्ने होइन।
रिड।
रिडन। मैले चलाएको छु। I have ridden a car, sorry, I have ridden a bike. Ridden भन्नुपर्छ।
Ridden, ride, rode, ridden, riding.
के होला? राइडिङ।
Rides, riding.
Riding भनेको चलाइरहेको।
चलाइरहेको।
चलाइरहेको। अर्को आरआइडिएस राइड्स भनेको चलाउँछ।
राइड्स।
जस्तो उसले बाइक चलाउँछ, he rides a bike. चलाउँदैन भन्दा he doesn't ride a bike भन्ने।
राइड्स, आरआइडी, राइड्स।
केही 50वटा जति भर्बहरू त हामीले सम्झिनै पर्ने भर्बहरू छ, एकदम धेरै प्रयोग हुने। जस्तो you drive You drive a bus.
Ride, rode.
ल, नम्बर 18, डिआरआइभी ड्राइभ भनेको के हो? चलाउनु।
चलाउनु।
पनि चलाउनु भयो, तर चार पाङ्ग्रे गाडीहरू चलाउनु।
चलाउनु, ड्राइभ।
चलाउनु।
ड्रोभ।
ल, डिआरओभी ड्रोभ, डिआरओभी ड्रोभ भनेको चलायो।
चलाएको, चलायो।
यसको पनि डिआरआइभिएन ड्रिभन हुन्छ। ड्रिभन भनेको चलाएको।
चलाएको।
हाँक्नु पनि भन्छ। डिआरआइभिआइएनजी ड्राइभिङ।
चलाइरहेको।
चलाइरहेको। डिआरआइभिएस ड्राइभ्स भनेको चलाउँछ।
चलाउँछ।
ल, आज यो 18वटा वर्डहरू हजुरहरूले मजाले यति त कण्ठ गर्न सकिहाल्नुहुन्छ है। अध्ययन गर्नुहोस्। भोलि 18-20वटा भोलि लेखौँला फेरि। अब आइतबार जति जति छ अलिअलि महत्त्वपूर्ण हामीलाई थाहा भएकै वर्डहरूलाई यसो रिभाइज गर्ने र हामीले सम्झने गऱ्यौँ भने 40-50वटा भर्बहरू हामीले पढ्नै पर्ने भर्ब छन्।
हस् सर, thank you.
अब नि होमवर्क छ नि हाम्रो। ल, भर्ब 1, भर्ब 2 र भर्ब 5सँग सम्बन्धित होमवर्क छ। हजुरले यो लेख्नुभयो होइन 18सम्म?
Yes sir.
ल, हामीसँग टाइम थोरै छ।
ओके।
अब होमवर्कमा जाउँ। होमवर्कमा हजुरहरूले गर्नुभएको होमवर्क के के छ त? ल, सकिन्छ होला 10 मिनटमा। ल, ठिक छ। ल, समृता राई, अस्मिता गुरुङ। यसमा भर्ब 1 र भर्ब 5को मात्र रहेछ। भर्ब 2मा चाहिँ डिडन्ट लाग्छ, होइन र? यसमा के लाग्छ? Don't, doesn't कस्तोमा प्रयोग गर्ने भन्ने छ। ल, थोरै एकछिन प्र्याक्टिस गरिहालौँ न छिट्टोमा। होमवर्क। ल, यसो टर्न वाइज प्र्याक्टिस गरौँ। कहाँनिर चाहिँ भर्ब 1, भर्ब कहाँनिर भर्ब 1, कहाँनिर भर्ब 5 लाग्छ। सुरुमा subject plus V1 V5 plus object है। कुनमा भर्ब 1, कुनमा भर्ब 5 लगाउने त? ल, नयाँ साथीहरू ल आउनुहोस् हजुरहरू। ल, कविता म्याम, कविता योङहाङ, समृता राई आउनुहोस्। ल ल, हजुरहरू पनि प्र्याक्टिस गरौँ।
सर।
ल, हरि सधैँ स्कुल जान्छ कसरी भन्ने?
Hari is always goes to school.
Hari always
Goes to school.
Is नलगाउने है। Hari Goes to Goes to school भन्ने है।
Sorry, goes to school. Goes school. र मैले त्यहाँ गोज लेखेको सर, गो भएछ।
ए ल, ठिक छ।
होमवर्कमा।
हरि अलवेज
कहिले कहिले time goes to school.
तेल पानीमा तैरिन्छ।
Oil
oil
floats on water.
Water. ल, अब यदि तेललाई इङ्ग्लिसमा के भन्छ भन्ने थाहा छैन भने हामीले यहीँबाट पनि थाहा पाइरहेका हुन्छौँ। होमवर्क गर्दाको फाइदा एउटै हो। तेललाई इङ्ग्लिसमा ओइल भन्दो रहेछ। तैरिन्छ भन्दा FLOATS floats, पानीमा भन्दा अन वाटर।
On water.
बुवाले बिहानमा रामायण पढ्नुहुन्छ। ल भन्नुहोस् ल।
His father
READS reads
wrote the Ramayana in the morning.
Ramayana in the morning.
Morning.
MORNING morning. सूर्य पश्चिममा अस्ताउँछ। सूर्यलाई के भन्ने?
The sun.
Good.
The sun set in the west.
अस्ताउँछलाई sets भन्ने है। अब हामीले नबिर्सिने, इन the West, पश्चिममा भन्दा इन the West भन्नुपर्छ है।
West.
पश्चिममा भन्दा इन the West. मसँग केही पैसा छ भन्दा इङ्ग्लिसमा कसरी भन्ने?
I have some money.
Good. I have some. Some money भनेको
केही पैसा छ।
केही पैसा। ऊ खुसी छ। ऊ खुसी छ।
He's happy.
He is happy. Is पनि भर्ब फाइभ हो है। He is happy. Am र are verb one हुन्छ। रामले यो काम गर्छ।
Ram do this work.
काम गर्छ। Ram does भन्ने है। Ram does this Work भन्ने।
Sorry, Ram does this work.
ल, नेगेटिभ
Mistake भएछ सर।
ल, don't, doesn't plus verb one.
Okay.
Thank you. ल कविता म्याम।
Welcome, sir. Thank you.
ल आकृति खरेल। ल आकृति आउनुहोस् हजुर। आज पानी पर्दैनलाई इङ्ग्लिसमा के भन्ने? आज पानी पर्दैन।
Today is not raining.
It doesn't rain भन्ने है। It doesn't.
It doesn't rain.
It doesn't RAIN rain TODAY today भन्नुपर्छ है त। आज पानी पर्छ भन्दा it rains today.
Today is rain.
पानी पर्दैन, it doesn't rain today. म तास खेल्दिनँ।
I don't play.
Good. I don't play, एकदम राम्रो। I don't play cards. Okay.
Card.
Yeah, CARDS cards भन्नुपर्छ है। तासलाई CARDS cards भन्छ। उसले मलाई सहयोग गर्दैन।
He don't help me.
हीसँग, he C इटसँग।
He doesn't help me.
Yeah, good. He doesn't help me. उसले मलाई सहयोग गर्दैन। तिनीहरू तयार छैनन्।
They are not ready.
Good. They aren't ready. Interrogative के हुन्छ यसको? Are they
They are
ready? Are they ready? तिनीहरू तयार छन् र भन्नुपर्दा are they ready भन्ने है त। मसँग झोला छैन। मसँग झोला छ भन्दा I have a bag. मसँग झोला छैन भन्दा के भन्ने?
I don't have bag.
I don't have a bag है। आईसँग पनि डन्ट हुन्छ। He C it र सिङ्गुलर सब्जेक्टसँग मात्रै डजन्ट हो। उनी कोठामा छैनिन्। उनी कोठामा छैनिन्। उनी भन्दा
She isn't in room.
In the room. Good. Next, हावा चल्दैन। The wind wind doesn't भन्ने है।
The
The wind doesn't BLOW blow.
doesn't Blow.
हावा चल्दैन। चल्छ भन्दा के भन्ने? The wind
The wind is blow.
The wind blows, BLOWS. हावा चल्छ भन्दा के भन्ने? The wind blows भन्ने। हावा चल्दैन भन्दा डजन्ट ब्लो। चराहरू उड्दैनन्।
Birds are not flying.
त्यस्तो होइन, त्यो त उड्ने।
Birds aren't flying.
चराहरू उड्दैनन्। आरतिर त छैन।
Bird
Don't fly.
तपाईँ हेर्नुहोस् न, यहाँ सूत्र यहाँ लेखिदिएको छ त, सब्जेक्ट प्लस don't doesn't गर्ने हो। आर त कहाँ छ र यहाँ? है, डन्ट हुन्छ कि के हुन्छ? ल, सब्जेक्टमा बर्ड्स लगाउनुहोस्। बर्ड्ससँग डन्ट हुन्छ कि डजन्ट?
Bird doesn't.
Doesn't त सिङ्गुलरसँग हो। अब बर्ड भएपछि डजन्ट भन्ने हो। डन्ट हुन्छ। बर्ड्स don't fly है।
Don't
बर्ड्स don't fly. यसलाई हामी पछि सन्डेको क्लासमा प्र्याक्टिस गरौँला, कस्तो अवस्थामा डजन्ट, कस्तो अवस्थामा डन्ट है। ल, thank you, thank you so much. ल अस्मिता गुरुङ आउनुहोस्। Asmita Gurung, please you can come.
Yes, sir.
ल, do does आउनुहोस् त।
Okay, sir.
ल, रमेशले अङ्ग्रेजी सिक्छ। ल, डु हुन्छ कि डज? रमेशसँग do लाग्छ कि डज?
Does.
ल बनाउनुहोस्।
Does.
Does, सब्जेक्टमा Ramesh.
Does Ramesh learn English?
Learn English भन्ने है।
ल, ओके, नेक्स्ट। आज पानी पर्छ।
Does it rain today?
Yeah, does it RAIN rain TODAY today? उसले चिया पिउँछ।
Does he drink tea?
Good. Does he drink tea? उसले के पिउँछ?
उसले के
उसले के पिउँछ? What does he drink भन्ने टीलाई हटाइदिने। What does he drink?
What
तपाईँ मलाई पर्खिनुहुन्छ। भन्नुहोस् ल। तपाईँ मलाई पर्खिनुहुन्छ।
मलाई
ल, अलिक फास्ट भन्नुहोस् है। Do you wait भन्नुभएको, do you wait for me भन्ने हो।
wait for me?
तिनीहरूले म्याच जित्छन्।
Do they win match?
Do they win the MATCH match?
Win match?
तपाईँको साथी दौड्छ।
In the match.
तपाईँको साथी दौड्छ। ल, भन्नुहोस् ल।
Do your friend run?
कहाँ डु लाग्छ? तपाईँको साथी भनेपछि त I, we, you, देसँग पो डु हो त, प्लुरलसँग पो डु हो त।
Or
Your friend भने त एउटा भयो त। Does your
Does your friends run?
friend run भन्ने हो। Does your friend run है त। ल, thank you, thank you so much. अब अर्को डन्ट डजन्टबाट बनाउनु पर्यो। ल, लोकेन्द्र भुल हजुरले भन्नुहोस् ल please. Ma'am, thank you so much हजुरलाई। उसले तपाईँलाई पैसा दिँदैन भन्नुहोस् ल। डन्ट हुन्छ कि डजन्ट? Don't हुन्छ कि डजन्ट? ल, धीरज सर हजुरले भन्नुभयो हुन्छ। धीरज लामा, उसले तपाईँलाई पैसा दिँदैन के भन्ने? Doesn't he
Doesn't he
give you
give you money?
Money भन्ने है त। सूत्र यही छ, हामीले डन्ट र doesn't.
Give you money.
तपाईँको जागिर छैन। ल सर, तपाईँको जागिर छैन के भन्ने? डन्ट कि डजन्ट?
Doesn't.
तपाईँको युसँग।
Do don't.
Don't you have a job?
Don't you Job? Yes, sir.
Don't you have a job भन्ने है त। ऊ खुसी छैन, यहाँ डजन्ट लाग्दैन, अब Isn't he भन्ने हो।
Don't.
Isn't Happy?
Isn't he? Isn't he happy?
म ठिक छैन, यहाँ डज डज लगाउने होइन।
म ठिक छैन।
Am I not
Am I not
Am I not right?
Right?
Am I not right? तिमी त्यहाँ जान्नौ।
You होइन, sir.
Don't you Don't you go there?
Don't. Don't you go there?
उसलाई यो कुरा थाहा छैन। डजन्ट अब doesn't he NOW know this thing?
Don't you doesn't he know These things?
यो कुरालाई this thing भन्छ है, यो कुरालाई this thing भन्छ।
You call this thing. Okay, sir.
रमेशले अङ्ग्रेजी बोल्दैन। ल भन्नु सर। Don't कि doesn't?
Doesn't. Doesn't.
Doesn't, yeah, doesn't.
Doesn't.
Doesn't Ram speak English?
Ramesh.
Ramesh अरू speak
Talk English. Speak English.
speak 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 speak
He speaks
speak.
English.
कता के के भयो? Doesn't, sorry, doesn't Ramesh speak English भन्ने।
English. Yes, sir.
होइन, उनले चिया पिउँदिनन्, पिउँदिनस् भनेर चाहिँ न हो यो।
Yes, sir.
उनले चिया पिउँदिनन्।
Doesn't she
Doesn't she
drink tea?
drink tea भन्नु है त। ल, thank you sir, thank you.
Thank you, sir.
ल हस्, ल नेक्स्ट अरू आउनुहोस् ल। Raj sir, Raj Gurung, your turn please. ल, WH word.
Yes, sir.
हस् ल, हस् ल, ल के हुन्छ होला सर? फर्स्ट सेन्टेन्स, ऊ कहाँ जान्छ?
Where does he go?
Good, yeah, where does he go? ऊ बजार जान्छ।
He goes to market.
ऊ विदेश जान्छ।
He goes to abroad.
To लाग्दैन है, अब्रोडमा लाग्दैन। Here there home अब्रोडमा टु लाग्दैन। He goes abroad मात्रै भन्ने। सीता कहिले यहाँ आउँछ?
He goes.
Sita कहिले यहाँ आउँछिन्?
When does Sita come here?
When does, good, Sita come here?
Come here.
Sita यहाँ सधैँ आउँछिन्। Sita always comes here.
Sita always come here.
ल, तिनीहरू कसरी काठमाडौँ जान्छन्? कसरी?
How
How do
do they go Kathmandu?
go to Kathmandu?
Go to Kathmandu.
तिनीहरू काठमाडौँ बसमा जान्छन्।
They go to by bus.
Kathmandu by bus. तिमी के पकाउँछौ?
What do you के अरे? What do you cook?
What do you cook? म भात पकाउँछु।
I cook rice.
उनी किन रिसाउँछिन्? किन भन्दा why?
Why does she angry?
Get angry.
Get angry.
Angry adjective भएकोले get, ANGRY, angry. Why does she get angry? तिनीहरू किन खुसी छन्?
Why do they happy?
होइन, why are happy Adjective.
Why are they happy?
Happy adjective भयो भने डु लाग्दैन, is am are लगाउनु पर्छ। उसँग किन पैसा छैन?
Why doesn't he have money?
Yeah, why doesn't he have money? Why doesn't he have MONEY money?
He have Money.
रामले महिनामा कति पैसा कमाउँछ? ल भन्नुहोस् त।
How much money does Ram earn per month?
How much Money does Ram
Money does Ram earn
in a
Income.
In a month?
In a month.
ल, thank you. आज हामीसँग टाइम लगभग सकियो, आजलाई यति गरौँ।
Okay, sir.
बाँकी हामी सन्डेमा अलिक प्र्याक्टिस गरौँ, अझै पुगेको छैन यसमा भर्ब वान, भर्ब टू र भर्ब फाइभको प्रयोग।
Yes, I think so, sir.
अलिक प्र्याक्टिस भयो, पुगेको छैन, यसलाई गरौँला। Do does did अनि have has ह्याडमा जाउँला र केही यो भर्बहरू पनि पढ्नु होला, केही भर्बहरू पनि लेखौँला है आइतबार।
Yes. Sure.
हस् ल,
Okay, sir. Good night, sir. Thank you.
Okay, good night, sir. Thank you, sir.
Good night, sir.
Good night. Okay.
Good night, sir.
Thank you. Good night.
Okay.
Yes.